हुन्छ, हामी चाहिँ ललितपुरको चोभार र काठमाडौँ उतापट्टि यता ललितपुरको एरियामा छौँ। यो एरियामा पोहोरको साल झैँ यसपालि पनि बाढी एकदमै सतह बढेर आइसकेको छ। हामी यहाँ हुँदाहुँदै यो बाढी प्रत्येक क्षण प्रत्येक मिनट चाहिँ बढिरहेको छ। काठमाडौँ, ललितपुर, भक्तपुरमा ठुलो वर्षा, अविरल वर्षाको कारणले गर्दाखेरि यो अवस्था सिर्जना भएको छ नि। सम्पूर्ण खोलाको पानी यहाँ आउँछ र आएपछि यो दुईटा पहाडको बिचमा एउटा चाहिँ सानो खोला छ, सुरुङ मार्ग जस्तो छ, त्यसमा चाहिँ दुईवटा चाहिँ पहाडले चाहिँ यो पानीलाई होल्ड गर्छ। त्यहाँ आएर ठोकिन्छ र ठोकेपछि घुम्छ र घुमेपछि चाहिँ यो चाहिँ एउटा समुद्र जस्तो, पोखरी जस्तो जति मात्रामा ठुलो पानी आउँछ त्यही मात्रामा उसको चाहिँ घुमाउँछ। अहिले यो घुमाउने क्रम हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामीले हेर्दा हेर्दै पनि यो निरन्तर निरन्तर बढिरहेको छ, अवस्था यस्तो देखिन्छ र धेरै सामानहरू, सामग्रीहरू बगाएर ल्याएको देखिन्छ, काठहरू बगाएर ल्याएको देखिन्छ, फोहोरहरू ल्याएर बगाएको देखिन्छ। अब यसरी क्रमगत रूपमा चाहिँ पहाडलाई बगाएर ल्यायो भने चाहिँ सबैभन्दा डेन्जर हुने रहेछ, किन त्यो लेदो पनि ल्याउँछ, काठ पनि ल्याउँछ, ढुङ्गा पनि ल्याउँछ र विभिन्न चाहिँ सामग्री ल्याएका कारणले चाहिँ यो जो मुख छ त्यो मुखमा चाहिँ केही कुराहरू चाहिँ अड्केको जस्तो पनि हामीले चाहिँ महसुस गरिरहेका छौँ। ठुलो काठहरू, ठुलो चाहिँ ऊहरू ल्याएर चाहिँ यहाँ अड्काइदियो भने झन् यसको चाहिँ अवस्था चाहिँ भयावह अवस्था छ। हामीले पोहोर साल हामीले रिपोर्टिङ गर्ने बेला यो घर एउटा सानो घर छ, यो घरको पुरै डुबेको थियो, अलिकति मात्र बाँकी थियो। यसरी चाहिँ यो घर पनि डुबेको अवस्था थियो भने यो पुरै एरियामा चाहिँ पुरै मानिसलाई चाहिँ आर्मीले आएर चाहिँ उद्धार गरेको थियो, डुङ्गा चलाएको थियो। अहिले यस्तो अवस्था छ, अहिले यहाँ चाहिँ सामान्य छ, तर त्यो समयमा चाहिँ प्रत्येक घरबाट चाहिँ आर्मीले डुङ्गा चलाएको थियो र त्यहाँबाट चाहिँ उहाँहरूलाई उद्धार गर्थ्यो भने यो एरिया परको एरियातिर चाहिँ आर्मीको हेलिकप्टरद्वारा पनि मानिसहरूलाई छतबाट चाहिँ उद्धार गरिएको थियो। यस्तो अवस्था पोहोर साल थियो। अहिलेको अवस्था पनि लगभग त्यस्तै त्यस्तै हुने छाँटकाँट देखिएको छ, किनकि त्यो बेलामा चाहिँ राति परेको कारणले मानिसहरू सुतिरहेका थिए, मानिसहरूलाई थाहा भएन। अहिले दिउँसो भएको कारणले पनि चाहिँ यो समय चाहिँ अब निरन्तर रूपमा यसरी नै पर्ने हो भने, यसको डबल आउने हो भने यो खोला चाहिँ यो अहिले हामी भएको ठाउँसम्म आइपुग्छ। त्यस कारण चाहिँ तपाईँहरू सचेत रहनुहोला। धेरै सामग्री के के ल्याएको छ थाहा छैन, अब पसलको सामान हो कि बोराका बोरा पनि हामीले ल्याएको देख्यौँ। अनि यसरी चाहिँ यो खोलाले चाहिँ विनाश माथि माथि गरिसकेको छ, बस्तीहरूमा चाहिँ विनाश गरिसकेको छ। त्यसकारण चाहिँ सामग्री बचे पनि सामग्री नबचे पनि मानिसलाई बचाउँ र बचाउँ र एकदम सचेत रहौँ होला। यदि खोलाको छेउमा छौँ भने एकदमै सचेत भएर आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। काठमाडौँ उपत्यका भरिको यो होल्ड हुने ठाउँ हो। मैले तपाईँलाई बिहान पनि देखाएँ, एकदमै सानो खोला थियो। अहिले हेर्न सक्नुहुन्छ यो अब तरेर तर्न सकिने अवस्था छैन, पुरै यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ चोभारको पानी काठमाडौँभरिको खोला चाहिँ होल्ड हुने ठाउँ हो। यहाँ हेर्न सक्नुहुन्छ, यसमा चाहिँ पुरै पानी होल्ड भएको छ। पुरै यहाँ हेर्न सक्नुहुन्छ समुद्र जस्तो यहाँ देखिएको छ। दर्शक पनि हेर्न सक्नुहुन्छ हजुरले पुरै यो। अब यो पुरै एरिया, यो एरिया चाहिँ अब पुरै डुबान हुँदैछ दर्शकबिनहरू। यो अचम्मको दृश्य, यसरी पानी होल्ड भएपछि पुरै अब यहाँबाट यो पुरै यो बढ्दैछ, हेर्न सक्नुहुन्छ। यो बढ्दो क्रममा छ। यो काठमाडौँभरिको खोला, काठमाडौँ ललितपुर भक्तपुरको खोला होल्ड भएर यसरी पानी यहाँ घुमिरहेको छ। अब यो बिस्तारै बिस्तारै यो घुम्दै घुम्दै पुरै यो एरियाभरि नै चाहिँ डुबाउँछ। हेर्न सक्नुहुन्छ अब खोला चाहिँ काठमाडौँबाट चाहिँ पहिलो दिनमा नै यति ठुलो आइसकेको छ। अब चाहिँ नसोचेको कुरा चाहिँ यो खोलाले गर्ने भइसकेको छ। हेर्न सक्नुहुन्छ डरमर्दो अवस्था र परिस्थितिको सिर्जना चाहिँ यहाँ हुन गइरहेको छ। अब घर घरमा मान्छेहरूको यो एक तल्लाभरि नै यो खोला छिर्ने सम्भावना देखिन्छ। हेर्नुहोस्, निरन्तर रूपमा यो खोला बढिरहेको छ। अबको 2-3 घन्टामा नै यसरी नै अविरल वर्षा हुने हो भने र पानी ननस्टप चाहिँ रोकिने छाँटकाँट छैन। हेर्न सक्नुहुन्छ निरन्तर रूपमा काठमाडौँ ललितपुर भक्तपुरमा पानी परेपछिको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। पानी पुरै घुमिरहेको अवस्था छ।
दुःखदायी कुरा हामी तपाईँहरूलाई देखाइरहेको छौँ। दर्शकबिनहरू हेर्न सक्नुहुन्छ। अब यो पानी हेर्नुहोस्, बिस्तारै बिस्तारै बढ्ने क्रममा छ, पुरै घुमिरहेको छ पानी, हेर्न सक्नुहुन्छ। त्यहाँ ठोकिन्छ, यो पहाडमा ठोकिन्छ र त्यसपछि चाहिँ यसरी सननन घुमिरहेको अवस्था छ। र यो घुमाइ चाहिँ पानी जति ठुलो आउँछ त्यति मात्र नै यो यसले आफ्नो चाहिँ ठाउँ लिन्छ र यी साना साना टहराहरूमा चाहिँ आउने गर्छ। यो हेर्न सक्नुहुन्छ, यो चाहिँ चोभारमा भएको चाहिँ यो दृश्य हो। हेर्नुहोस्, अहिले घुम्न थालिसकेको छ। अवस्था हेर्न सक्नुहुन्छ, दयनीय अवस्था। काठमाडौँ हाई अलर्ट दिइसकेको छ। हेर्नुहोस्, कस्तो मजाले चाहिँ यो चाहिँ पानी निष्कासन हुने ठाउँ सानो भएको कारणले अब यो ठुलो चाहिँ बनाउनु पर्ने जस्तो पनि देखिएको छ। तर हेर्न सक्नुहुन्छ, थाहा छैन सरकारले अब के गर्छ कसो गर्छन्। पहिला पनि पोहोर साल पनि यस्तै किसिमको अवस्था सिर्जना भएको थियो। यो पानी यसरी नै होल्ड हुँदै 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 बढ्दै बढ्दै आइरहेको छ। हेर्न सक्नुहुन्छ, यो चाहिँ माथिबाट आएको यो खोला हो। हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँबाट हेर्न सक्नुहुन्छ। यो चाहिँ यहाँ जाने, यो पानी जाने ठाउँ हो, सानो छ। पानी धेरै मात्रामा भएको कारणले तपाईँले हेर्न सक्नुहुन्छ। अब यो पानीले पुरै घरहरू एक एक तल्लासम्म डुबाउने सम्भावना प्रबल देखिएको छ। अब सरकारले यहाँ सुरक्षाकर्मीहरू पनि पठाइएको छ। यसरी उहाँहरूलाई व्यवस्थापनको सरकारले हेर्न सक्नुहुन्छ। उहाँ उता नक्खु खोला, यो नक्खु खोलामा उभिएका केही सुरक्षाकर्मीहरूले चाहिँ सुरक्षा दिनको लागि र त्यहाँ केही अप्रिय घटना नहोस् भनेर चाहिँ एकदमै सजगता साथ उहाँहरू त्यहाँ आइसक्नु भएको छ। भनेपछि अब यो पानी यो होल्ड यहाँबाट चाहिँ ठोकिएर यो पानी पुरै घर घरमा जान्छ। हेर्नुहोस्, हामी हेर्दा हेर्दै बढिसक्यो दर्शकबिनहरू। पानी हेर्नुहोस्, यस्तो मुसलधारे पानी पनि परिरहेको छ। यो अवस्था तपाईँहरूलाई देखाइरहेको छ हामी। अबको अवस्था 2-3 घन्टामै अबको अवस्था भयावह यो क्षेत्रमा हुनेछ जस्तो देखिन्छ। यो टहराहरू भरिन्छन्, यो घर घरमा पुरै एरियामा चाहिँ 2 दिनसम्म पर्ने हो भने झन् अवस्था पोहोर सालको भन्दा पनि चाहिँ खतरा हुन सक्छ। दर्शक पनि हेर्न सक्नुहुन्छ, पानी निरन्तर रूपमा बढिरहेको छ, पानी परिरहेको छ। हामीले तपाईँहरूलाई यो पानी परिरहेको अवस्थामा पनि तपाईँहरूलाई हामीले यो दृश्यहरू देखाइरहेका छौँ। हेर्न सक्नुहुन्छ, अवस्था एकदमै डेन्जर अवस्थामा रातो जोनमा पुगिसकेको छ, रेड जोनमा यो खोलो पुगिसकेको छ। यता चाहिँ सुरक्षाकर्मीहरू त्यहाँ बसिरहनु भएको छ। अब आउने अवस्था छैन। मैले तपाईँलाई हिजो यहीँबाट मैले तल यो रिपोर्टिङ यो पानी भएको ठाउँबाट देखाएँ, तपाईँले हेर्न सक्नुहुन्छ त्यो चाहिँ खोला कत्रो थियो। बिहानको दृश्य पनि एकदमै सानो खोला थियो। अहिलेको अवस्था तपाईँले हेर्न सक्नुहुन्छ, एकदमै अवस्था चाहिँ खतरा भइसकेको छ। यसले अब सङ्केत गरिसकेको छ। अब यो बाढीले चाहिँ धेरै क्षति पुर्याउला जस्तो छ। त्यसकारण चाहिँ सचेत रहनलाई हामी अनुरोध पनि गर्दछौँ। र हेर्न सक्नुहुन्छ यहाँ यो हेर्नुहोस् पुरै। अब यो चाहिँ विशेष नै होल्ड हुन्छ। यो पानी स्पिडमा आइरहेको पानी, द्रुत गतिमा आइरहेको पानीलाई यो पहाडमा ठोकिएर यो पल्लो पहाड र यो ओल्लो पहाडमा ठोकिन्छ र त्यसपछि चाहिँ यो पानी यहाँ होल्ड हुन्छ र होल्ड भएपछि चाहिँ ठुलो समस्या यसले निम्त्याउने गर्छ। यो पानी अहिले सम्पूर्ण पानी होल्ड भएको छ, त्यहाँ उतापट्टि जान सकेको अवस्था हामीले देखेनौँ। अब सबै खोलाहरू यता तपाईँको धोबीघाटको खोला, बागमती खोला, बस पार्कको खोला, हरेक खोलाहरू चाहिँ ठुलो ठुलो एकदमै आएको कारणले पनि यो अवस्था भएको हामीले देख्न सक्छौँ। अब पानी पुरै होल्ड भएर चाहिँ जम्मा भइरहेको छ। केही घन्टामा नै अवस्था एकदमै विकराल हुन्छ। यो पुरै एरियाभरि नै यो चाहिँ पानी पस्ने छ। दर्शकहरू हेर्न सक्नुहुन्छ, यो हामी यहाँ रिपोर्टिङको क्रममा छौँ, हामी रिपोर्टिङ गरिरहेका छौँ। दर्शकहरू हेर्न सक्नुहुन्छ, म यहाँ रिपोर्टिङको क्रममै यहाँ तपाईँहरूलाई यो दृश्य देखाउन गइरहेको छु, देखाइरहेको छु। एकदमै यो पानी होल्ड भएर अबको केही घन्टामा नै यो पुरै पानी चाहिँ यो बस्तीमा छिर्ने छ र मानिसहरूलाई दुःख दिनेछ। अब यसको अरू कुनै पनि विकल्प नरहेको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। अब यो सक्ने अवस्था छैन र पुरै पानी पानी नै पानी भएको अवस्था छ। हेर्नुहोस्, अब यो एउटा समुद्र ताल जस्तो तपाईँले देख्न सक्नुहुन्छ। अब यो अवस्था यहाँ पुरै बढिरहेको अवस्था छ। हामी पनि सचेत भएर यहाँ रिपोर्टिङ गरिरहेका छौँ। तपाईँहरूलाई यो दृश्य देखाउनलाई यहाँसम्म आएका छौँ। अनि यो अब माथि माथि बढ्दै गएपछि हामी पनि पर पर जाँदै गर्छौँ। हेर्नुहोस्, खोला द्रुत गतिमा सबै खोलाहरू, आकाश पनि गडाङ र गुडुङ आवाज सुन्न सक्नुहुन्छ। यो यस्तो अवस्था सिर्जना भइसकेको छ। एकदमै अप्ठ्यारो परिस्थिति, रातो सङ्केत जनाइसकेको छ। एकदमै तपाईँहरू सचेत रहनुहोला। जो चाहिँ खोलाका किनारमा बस्नुहुने घरहरू हुनेहरू तपाईँहरूले चाहिँ सुरक्षित स्थानमा चाहिँ जानुहोला। यहाँ माइकिङ पनि गरिँदैछ। अब सरकारले चाहिँ नगरपालिकाका टिम, नेपाल सरकारको टिम, सङ्घीय टिम, हरेक टिमहरूले चाहिँ काम गरिरहेको अवस्था हामीले देख्न सक्छौँ। यहाँ यो अब होल्ड भइरहेछ पानी अब घुम्ने क्रममा छ। हेर्न सक्नुहुन्छ, यो पानी पुरै घुमेर चाहिँ यसरी चाहिँ यो अवस्था उतापट्टि चाहिँ मानिसहरूलाई सचेत गराउनलाई केही कुनै पनि मानवीय क्षति नहोस् भनेर चाहिँ यो चाहिँ प्रक्रिया चाहिँ प्रहरीहरूले गरिरहेछन्, प्रशासनले गरिरहेछन्। पानी एकदमै ठुलो पनि परिरहेको छ। हेर्न सक्नुहुन्छ, पुरै अब चाहिँ यो ठाउँमा चाहिँ पानी होल्ड भएको छ, जम्मा भएको छ। एउटा ताल जस्तो, पोखरी जस्तो चाहिँ हुने क्रम छ। यसले आफ्नो रूप लिन्छ। यो जति ठुलो पानी पर्छ अनि त्यसरी नै उसले चाहिँ पुरै चाहिँ यो ठाउँलाई कभरेज गर्ने गर्छ। र यो चाहिँ अहिलेसम्म चाहिँ यत्तिकै हो भने चाहिँ ठिकै छ, तर अझै यो आउने हो भने चाहिँ सङ्केत चाहिँ खतरा मुक्त हुन सकेको छैन। यहाँका मानिसहरूलाई उ गर्ने काम भइरहेको छ। ल, यस्तो अवस्थाको चाहिँ सिर्जना भएको छ दर्शकहरू। यहाँ चाहिँ यो घरसम्म अस्तिको चाहिँ पोहोर सालको चाहिँ बाढी आएको थियो। अहिलेको चाहिँ अवस्था यस्तो छ, हेर्न सक्नुहुन्छ तपाईँले। अलिकति नजिकबाट पनि लगौँ होला। बाढी आउने क्रम जारी छ। हेर्नुहोस्, केही सामानहरू, धेरै सामानहरू चाहिँ बगाएर पनि ल्याएको छ। यो पुरै यहाँ चाहिँ केहीले थुनिएको जस्तो पनि लागेको छ। केही आएर चाहिँ यहाँ अड्किएको छ। यो अड्काएको कारणले पनि यो घुमेको हो कि जस्तो लागेको छ। हेर्नुहोस् त, के के सामानहरू पनि निरन्तर रूपमा बगाउँदै बगाउँदै ल्याएको छ। अब यो यसले चाहिँ एउटा तालको रूपमा चाहिँ यो परिणत हुने देखिएको छ।